मालवाहक सवारीको भारवहन नियमन सम्बन्धी निर्देशिका अनुसार आयातित सामानको भारवहन क्षमता मिलान गरेर मात्र ढुवानीका लागि सम्बन्धित भन्सार कार्यालयले इजाजत दिनुपर्ने व्यवस्था छ। त्यस्तै नेपाल भारत पारवहन सम्झौता अनुसार टुक्र्याउन नमिल्ने र ओह्राल्दा बिग्रने मेसिनरी औजार बाहेक नेपालको भन्सार नाकाबाट 15 किलोमिटरभित्रसम्म पर्ने औद्योगिक करिडोरसम्म मात्रै भारतीय मालवाहक सवारी आउन पाउँछन्। तर यी नियम कार्यान्वयन भएको पाइँदैन। नीति नियमको उल्लङ्घन गर्दै नेपालका विभिन्न नाका हुँदै भित्रिने अधिकांश भारतीय मालवाहक ट्रकहरू भने अत्याधिक भारवहन बोकेर नेपाल आउने गरेका छन्। दैनिक रूपमा सयौंको सङ्ख्यामा गैरकानुनी रूपमा बढी भार बोकेर भित्रिने भारतीय ट्रकलाई ट्राफिक प्रहरीले पछिल्लो समय नियन्त्रणमा लिन थालेको छ। ट्राफिक प्रहरीसँगको सहकार्यमा नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ र महासङ्घ अन्तर्गत रहेका विभिन्न सङ्घ समितिले देशका मुख्य नाकामा अभियान सञ्चालन गरेका हुन्।
हाम्रा स्थानीय संस्थाहरू जस्तै नारायणी यातायात व्यवसायी सङ्घ भयो, जस्तो तपाईँको पश्चिमाञ्चल लुम्बिनी ट्रक भयो, यो विविध ठाउँहरूमा अहिले चाहिँ प्रशासनसँग कोअर्डिनेसन गरेर अहिले चाहिँ चेकिङ गर्ने काम चाहिँ भइरहेको छ। अस्ति मात्र हेटौडामा तपाईँको करिब 75वटा गाडी भारतीय गाडीहरू चाहिँ तपाईँको अत्याधिक ओभरटन आएको चाहिँ त्यहाँको प्रशासन लगायत सबैको सहयोगले गर्दा त्यो चाहिँ तपाईँको चाहिँ ती गाडीहरू समात्न पुग्यो। र त्यसमा चाहिँ विशेष गरेर हिजो मात्र बुटोल क्षेत्रमा पनि तपाईँको चाहिँ करिब चाहिँ हिजो चाहिँ 40वटा गाडी जति समातियो र आज पनि तपाईँको 35-40वटा गाडीहरू समातेर राखेको अवस्था छ।
सडकको क्षमताभन्दा ठुला र अत्याधिक भारवहन बोकेर आउने भारतीय ट्रकका कारण पुल पुलेसा मात्र जीर्ण भएका छैनन्, ट्राफिक व्यवस्थापनमा पनि समस्या निकै थपिएको छ। जति पनि भारतीय ट्रक नेपाल प्रवेश गर्दछन् ती ट्रकहरूमा अत्याधिक भारवहन हुन्छ, जसले गर्दा सडक क्षतविक्षत भएका छन्। यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, भन्सार कार्यालय जिम्मेवार भएर नलागेसम्म भारतीय ट्रकले बोक्ने ओभरलोड नियन्त्रण गर्न सकिँदैन भन्छन् ट्रक व्यवसायीहरू।
यो भारतीय गाडीहरू नेपालमा भित्रिँदाखेरि पहिलो कुरो त नेपालका सडकहरू तपाईँको अत्याधिक ओभरटन बोक्दा नेपालका सडकहरू चाहिँ तपाईँको चाहिँ चाँडो भत्किने, पुलहरू भत्किने, होइन, यो विविध कुराहरू छन्। जस्तो आफ्नो क्यापेसिटीभन्दा बढी बोक्यो भने तपाईँको दुर्घटनाहरू हुने, यी विविध विषयहरूले गर्दा वास्तवमा सरकारले यो विषयमा ध्यान दिनुपर्छ। यो चाहिँ प्रशासनहरूले गर्नुपर्ने काम हो। तैपनि हामी व्यवसायीहरू एकदम पीडित भए, व्यवसायीहरू चाहिँ गाडी सञ्चालन गर्ने परिस्थितिमा बनेनन्। र अर्को कुरा वास्तवमा यहाँ नेपालमा पनि अहिले चाहिँ तपाईँको 60% काम चाहिँ भारतीय गाडीहरूले गरेको अवस्था छ। सामान कम छ, हाम्रा गाडीहरूले काम नपाएको अवस्था छ। यही अवस्थामा तपाईँको भारतीय गाडीहरू तपाईँ निर्बाध रूपमा आउन थाल्यो भने भोलि नेपाली यो व्यवसायीको तपाईँको भविष्य छैन।
नेपालमा चल्ने सबै प्रकारका मालवाहक ट्रक सरकारले तोकेको भारवहन क्षमता मापदण्ड अनुसार सञ्चालन हुने गरेको पाइन्छ। तर भारतीय ट्रकले भारवहन निर्देशिका विपरीत ओभरलोड बोकेर नेपाल प्रवेश गर्ने गरेका छन्। नियम कानुन के नेपाली ट्रकलाई मात्र बनाएको हो त सरकारले, भन्छन् व्यवसायी।
नेपाली व्यवसायीहरूलाई बचाउनका निम्ति सरकारको पनि अभिभावकीय दायित्व हुन्छ। त्यसै कारणले गर्दा यी कुराहरू जुन तपाईँको तौलपुल कार्यविधि र कानुनमा भएका कुराहरूलाई सबैले कार्यान्वयनतर्फ जानुपर्छ। र एउटा उदाहरण म तपाईँलाई के भन्छु भने हाम्रा नेपाली गाडीहरू भारतमा जाँदा मैले अहिलेभन्दा करिब 10 वर्ष अगाडि कोशीको पुल भत्किँदा जुन हाम्रा गाडीहरू विराटनगरबाट भन्सार इन्डिया हुँदै आउँथे, ओभरटन तपाईँको 500 किलो ओभरटन बोक्यो भने 25,000 जरिमाना हाम्रा गाडीहरूले तिरेको अवस्था छ। जस्तो भारतमा त तपाईँको चाहिँ यो कानुन सम्बन्ध भारत त एकदम टाइट रूपमा छ। जब नेपालमा यो त इन्टरनेसनल मापदण्डको कुरा हो, नेपालमा बोक्नु पाउनुपर्छ भन्ने कुनै कानुनमा उल्लेख त छैन नि, नेपालको कानुन अनुसार चल्नु पर्यो।
ट्रक व्यवसायीहरूले भारतीय ट्रकले बोक्ने ओभरलोडको विषयमा विगत लामो समयदेखि सरोकारवालाको ध्यानाकर्षण गराइरहेका छन्। तोकिए भन्दा बढी भारवहन क्षमताको साधनलाई इजाजत दिनु परेमा यातायात व्यवस्था विभागको स्वीकृति पश्चात मात्र भन्सार गर्नुपर्ने प्रावधान रहे पनि त्यसको कार्यान्वयन भएको छैन। त्यसकारण भारतीय मालवाहक गाडीको ओभरलोड नियन्त्रणका लागि ट्रक व्यवसायीहरूले देशका प्रमुख नाकाहरूमा अभियान सञ्चालन गरेका हुन्।
तौलपुल कार्यविधिमा स्पष्ट रूपमा एउटा कुरा के छ भने जस्तो भारतीय गाडीहरूले यदि कुनै पनि पल्टी गर्न नसकिने त्यस्ता सामानहरू, ठुला सामानहरू छन् भने यातायात व्यवस्था कार्यालयको स्वीकृत, विभागको स्वीकृत लिएर मात्र तपाईँको ल्याउनु पर्ने प्रावधान छ। अहिले त तपाईँको चाहिँ एकदम जुनसुकै गाडीले पनि तपाईँको चाहिँ भारतीय गाडीहरूले ओभरटन बोकेर आएको अवस्था छ। यसलाई चाहिँ सबभन्दा पहिलो कुरो के भनेपछि व्यवसायीहरूले सरकारलाई यस विषयमा एकदम हामी चाहिँ साथ दिन्छौँ र सरकार पक्षबाट सम्बन्धित पक्षबाट यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ ओभरटन कन्ट्रोल हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
ट्रक व्यवसायमा नेपाली नागरिकको खरबौं लगानी छ। नागरिकहरूको यति ठूलो लगानी भएको यस क्षेत्रमा देखिएका समस्यालाई समाधान गर्न सरकारका निकाय जिम्मेवार हुनैपर्छ। भारतीय ट्रकले नेपालका सडकमा बोक्ने ओभरलोड व्यवसायीको मात्र समस्या होइन, यो त देशकै समस्या हो भन्छन् व्यवसायीहरू।
पहिलो कुरा त तपाईँको चाहिँ यो भारतीय गाडीले गर्दा पहिलो कुरो हाम्रा नेपालमा भएका बाटाहरू तपाईँको बिग्रे, पुल पुलेसाहरू बिग्रे, भत्के र भोलि हामी चल्ने त यही तपाईँको चाहिँ सडकमा हो। र जस्तो ओभरटन चाहिँ हामीले नेपाली गाडीहरूले ओभरटन बोक्न हुँदैन भनेर हामीले जुन किसिमले यो कार्यक्रम अगाडि बढाएका छौँ, जसरी भारतीय गाडीहरू निर्बाध रूपमा आयो भने त भोलि नेपालको व्यवसाय पनि सिद्धियो पहिलो कुरा त, किनभने सामानहरू जम्मै भन्सार केन्द्रबिन्दुबाट आउने हो। र अर्को कुरा चाहिँ भारतीय गाडीसँग हामी चाहिँ वास्तवमा भन्नुपर्दा भारतीय गाडी र हाम्रो चाहिँ तपाईँको समान चाहिँ तपाईँको हैसियत चाहिँ हुँदैन।
ट्रक व्यवसायीहरूको देशभर रहेका सङ्घ र नेपाल ट्रक यातायात व्यवसायी महासङ्घले आफ्ना सदस्यहरूको लगानी जोखिममा पर्न नदिन आफै धेरै प्रयासहरू गरिरहेको छ, तर व्यवसायीले गरेको प्रयासमा सरकारले साथ दिएको छैन। 24 टनको भन्सार प्रज्ञापन पत्र लिएर नेपाल प्रवेश गरेका भारतीय ट्रकहरूले 40देखि 60 टनसम्म सामान ढुवानी गर्ने गरेका छन्।